सुर्खेत गुर्बाकोट नगरपालिका वडा नम्बर 3 टिमुरेका अर्जुन कुमार ओली अहिले 38 वर्ष पुग्नुभयो। अर्जुनलाई आफ्नो घर खर्च जुटाउनै मुस्किल थियो। रोजगारीका लागि भौतारिएका अर्जुनले कुनै रोजगारी नपाएपछि घरमा खेतीपाती गर्नुहुन्थ्यो, त्यो पनि निर्वाहमुखी। घर खर्च चलाउन समस्या भएपछि उहाँले गाउँमै जडीबुटीको सामान्य व्यापार गर्न सुरु गर्नुभयो। व्यापार गर्ने सिलसिलामा अर्जुनलाई एकजना वन विज्ञले गाउँलाई टिमुर खेतीको सम्भावना देखाएपछि उहाँले टिमुर खेती व्यावसायिक रूपमा गर्ने योजना बनाउनुभयो। हाम्रो यो टिमुरे गाउँमा पहिलेदेखि नै टिमुर हुन्थ्यो, अर्जुन भन्नुहुन्छ। यसलाई व्यावसायिक ढङ्गले गर्नुपर्छ भन्ने थाहा पाएपछि मैले टिमुर खेती सुरु गरेँ। त्यसबाट आम्दानी लिनको लागि केही वर्ष कुर्नुपर्ने भए पनि मैले धैर्यता राखेँ। जब फल दिन थाल्यो मलाई अझै यो खेती गर्न हौसला मिल्यो। जब उहाँले टिमुर खेतीबाट आम्दानी लिन थाल्नुभयो त्यसपछि उहाँको जीवन नै परिवर्तन हुन थाल्यो। व्यावसायिक रूपमा टिमुर खेती थालेको 3 वर्षमा मेरो आम्दानी सुरु भयो, ओली भन्नुहुन्छ। त्यसपछि मेरो घर चलाउन सहज हुँदै गयो। समग्रमा भन्नुपर्दा मेरो जीवनमा नै परिवर्तन आउन थाल्यो। अहिले 43 रोपनी जमिनमा टिमुर खेती गर्दै आएको अर्जुन बताउनुहुन्छ। मैले अहिले 43 रोपनी जमिनमा 2000 बुट्टा टिमुर लगाएको छु। त्यसमध्ये 1200 बुट्टाले फल दिइरहेको छ भने अन्य बुट्टामा पनि फल लाग्न सुरु भएको छ। अर्जुनले अहिले वार्षिक 3000 किलो टिमुर बिक्री गर्दै आउनु भएको छ। सबै खर्च कटाएर वार्षिक 20 लाख रकम बचत हुने गरेको अर्जुनको भनाइ छ। उहाँको टिमुर उत्पादन बढ्दै गएपछि सुरुमा त बजार पाउन केही कठिनाई भयो। पछि अर्जुनले विभिन्न ठाउँमा समन्वय गरेर New Himal Herbal and Food Suppliers सञ्चालनमा ल्याउनुभयो। त्यसपछि आफ्नो मात्र नभई अन्य किसानले उत्पादन गर्ने टिमुर लगायतका जडीबुटी खरिद गरेर काठमाडौँ लगायतका ठाउँमा पठाउने काम समेत अर्जुनले गरिरहनु भएको छ। कुनै बेला आर्थिक रूपमा कमजोर अर्जुनले अहिले 22 जनालाई त्यही हर्बलमा रोजगारी दिनुभएको छ। मेहनत गरे स्वदेशमै मनज्ञ आम्दानी लिन सकिन्छ भन्ने उदाहरण बन्नुभएका अर्जुन नयाँ तरिकाबाट काम गर्न सके स्वदेशमै पनि मनज्ञ आम्दानी लिन सकिने उदाहरण बन्नुभएको छ। अर्जुन भन्नुहुन्छ, मेहनत गर्नेलाई नेपालमै प्रशस्त आम्दानी छ। आफ्नो परिवारसँगै बसेर आम्दानी गर्न सकिने भएकाले योजना बनाएर उत्पादनमा जोडिन युवाहरूलाई म सुझाव दिन्छु। अर्जुन जस्तै दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 8 पातलेका उदयबहादुर खड्काले पनि 12 रोपनी जमिनमा टिमुर खेती गर्नुभएको छ। उहाँले टिमुर खेतीबाट वार्षिक 8 लाख आम्दानी गर्नुहुन्छ। उहाँसँग 400 बुट्टा टिमुर छ। पहिले त्यही जग्गामा अन्य खेती गर्थ्यौँ। वार्षिक 2-3 लाख रुपियाँ पनि कमाइ हुन्थेन। टिमुर किसान उदय भन्नुहुन्छ, अहिले त्यही जग्गामा वार्षिक 8 लाख रुपियाँ टिमुरबाट कमाइ भइरहेको छ। अन्य खेती जस्तो जोखिम पनि छैन। टिमुरको मूल्य तलमाथि भइरहे पनि औसतमा 850 रुपियाँ किलो बिक्री हुँदै आएको छ। टिमुरको बजारीकरणको लागि सरकारले पनि सहयोग गरिदिनुपर्ने उदयको माग छ। टिमुर खेती गर्ने तरिकाको बारेमा विभिन्न तालिम तथा बेर्नाहरू उपलब्ध बनाउन सके अझै आम्दानी वृद्धि गर्न सहज हुने उहाँको भनाइरहेको छ। टिमुर खेतीले अपाङ्गता भएका व्यक्तिहरूलाई समेत रोजगार बनाएको छ। सल्यानको बनगाड कुपिन्डे नगरपालिका वडा नम्बर 12 भदानेका दुर्गा सिंह रोका शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। उहाँको शरीरको दाहिनेपट्टिको भागले काम गर्दैन। 43 वर्षीय दुर्गा कसरी जीवन चलाउने भन्ने ठूलो चिन्तामा हुनुहुन्थ्यो। न त रोजगारी न त कुनै पेसा व्यवसाय। वन डिभिजन सल्यानले दिएको टिमुर खेती सम्बन्धीको तालिममा सहभागी भएपछि दुर्गाले व्यावसायिक रूपमा टिमुर खेती गर्ने निधो गर्नुभयो। उहाँले 8 रोपनी जमिनमा 300 बुट्टा टिमुर लगाउनुभयो। अहिले वार्षिक 3 देखि 4 लाखसम्म कमाई हुने गरेको उहाँको भनाइ छ। घरमा बाजेको पालादेखि नै टिमुर खेती हुन्थ्यो, तर व्यावसायिक रूपमा थिएन। मानापाथीका रूपमा धानसँग साट्ने चलन थियो। अहिले व्यावसायिक रूपमा मैले सुरु गरेको छु। जीवन कसरी चलाउने, घर परिवार कसरी चलाउने भन्ने चिन्ता थियो। दुर्गा भन्नुहुन्छ, आफै पनि अपाङ्गता भएको व्यक्ति हुँ, कुनै रोजगारी पनि थिएन। जीवन कसरी चलाउने भन्ने चिन्तामा भए पनि टिमुर खेतीले मेरो जीवन नै बदलेको छ। अब सबै बारीमा टिमुर खेती गर्ने मेरो योजना छ। उहाँलाई अहिले घर खर्च चलाउन र छोराछोरीको शिक्षा दीक्षा कसरी बनाउने भन्ने चिन्ता छैन। वार्षिक आम्दानी बढाउनको लागि टिमुर खेतीमा जोड दिइरहेको बताउँदै मेहनत गरे स्वदेशमै मनज्ञ आम्दानी लिन सकिने दुर्गा बताउनुहुन्छ। भदाने गाउँमा दुर्गा जस्तै 15 जना किसानले व्यावसायिक टिमुर खेती गरेका छन्। उनीहरूको प्रति व्यक्ति आम्दानी वार्षिक 5 देखि 7 लाख हुने गरेको छ। 1200 मिटरदेखि 2500 मिटरसम्मको उचाइमा टिमुरको लागि उपयुक्त वातावरण मानिन्छ। कर्णाली प्रदेश सरकारका अनुसार प्रदेशका 10 जिल्लामध्ये 6 जिल्लामा टिमुर उत्पादन हुने गरेको छ।
तीमध्ये सबैभन्दा बढी उत्पादन सल्यानमा हुने गरेको छ। सुर्खेत, जाजरकोट, दैलेख, रुकुम पश्चिमसँगै कालीकोट र मुगुको तल्लो भागमा समेत टिमुर खेती हुने गरेको छ। टिमुरको लागि ओसिलो र चिस्यानयुक्त हावापानी उपयुक्त मानिन्छ। आयुर्वेदिक प्रणाली अनुसार यो वायुष्मान गर्ने, दाँत दुखेको निको गर्ने, तागत दिने, ज्वरो निको गर्ने, अजीर्ण र हैजा इत्यादि रोगहरूमा प्रयोग गर्ने गरेको चिकित्सकहरू बताउँछन्। खास गरी यो माछाको विषमा पनि प्रयोग गर्ने गरिन्छ। कर्णालीको टिमुर युरोपसम्म निर्यात। कर्णालीमा उत्पादित टिमुरको माग युरोपबाट समेत आउन थालेको छ। कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले कृषकलाई प्राविधिक तथा आर्थिक सहयोग गरेपछि कर्णालीको टिमुरले अन्तर्राष्ट्रिय बजार पाएको हो। कर्णालीको टिमुर अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि the organic valley नामक संस्थाले सहयोग गर्दै आएको छ। संस्थाका सञ्चालक समीर नेवाका अनुसार टिमुरको माग भारत लगायत युरोपेली मुलुकहरूका साथै जापान, फ्रान्स लगायतका देशहरूमा हुने गरेको छ। ती देशका विशेष गरी नेपाली रेस्टुरा र डिपार्टमेन्ट स्टोरबाट टिमुरको बढी माग आउने गरेको छ। पछिल्लो समय विदेशी नागरिकले समेत टिमुरको माग गर्ने गरेको नेवा बताउनुहुन्छ। सेरेस नामक संस्थाले कर्णालीको टिमुर अर्गानिक प्रमाणित गरेको छ। अर्गानिक त्यसमा पनि औषधियुक्त वस्तु भनेपछि विदेशमा माग बढेको छ। नेवा भन्नुहुन्छ, the organic भ्यालीले कर्णालीका विभिन्न जिल्लामा उत्पादन भएको टिमुर खरिद गरेर युरोपका देशहरूमा पठाइरहेको छ। युरोप लगायतका देशमा निर्यात भएको टिमुरबाट प्रति केजी 12 देखि 18 रुपियाँ युरो डलरमा बिक्री भइरहेको नेवाको भनाइ छ। वातावरण संरक्षणसँगै आन्तरिक आम्दानी बढाउन सुझाव। कर्णालीका हिमाली तथा पहाडी क्षेत्रमा पाइने विभिन्न प्रजातिका जडीबुटीको भरपूर उपयोग अझै हुन सकेको छैन। वनबाट आम्दानी आउने गरी वातावरण संरक्षणमा पनि सहयोग पुगेको वातावरणविदहरू बताउँछन्। विशेष गरेर कर्णालीका वन क्षेत्रमा सजिलै उत्पादन गर्न सकिने जडीबुटीहरू स्थानीय हावापानी सुहाउँदो भएका कारण पनि वातावरण संरक्षणमा सघाउ पुगेकाले यसतर्फ सरकारले विशेष योजना बनाएर प्रदेशको आन्तरिक आम्दानी समेत बढाउन सुझाव उनीहरूको रहेको छ। टिमुर कर्णालीका वन क्षेत्रमा पाइने रैथाने बिरुवा भएको र यसले वातावरण संरक्षणमा सघाउ पुर्याएको मध्यपश्चिम विश्वविद्यालय विज्ञान संकायका डिन एवं जलवायु तथा वातावरण अनुसन्धानकर्ता सुदीप ठकुरी बताउनुहुन्छ। जुन ठाउँमा जस्तो हावापानी छ त्यही ठाउँ अनुसारको बोट बिरुवा र प्राणी बाँचिरहेका हुन्छन्। यसलाई हामी जैविक विविधता भन्छौँ। ठकुरी भन्नुहुन्छ, कर्णालीका पहाडी जिल्लाहरूमा टिमुर त रैथाने बिरुवा हो, त्यो बिरुवासँगै अन्य जडीबुटीहरू पनि पाइन्छन्। यी जडीबुटीयुक्त बिरुवाहरूको संरक्षण र वृक्षारोपणमा जोड दिनुपर्छ। यसले प्रदेशको आन्तरिक आम्दानी त बढाउँछ नै, अर्कोतर्फ जैविक विविधता तथा वातावरण संरक्षण पनि हुन्छ। सरकारले यही विषयलाई मध्यनजर गरेर जडीबुटी उत्पादनमा वृद्धि गर्न सके वातावरण हराभरा हुने र आम्दानी पनि वृद्धि हुने उहाँको भनाइरहेको छ। उत्पादन बढाइँदै कर्णालीका निजी तथा राष्ट्रिय वनबाट गरी वार्षिक 2000 क्विन्टलभन्दा धेरै टिमुर निर्यात हुने गरेको कर्णाली प्रदेश सरकारको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2079-80मा 2,08,680 केजी उत्पादन भई निर्यात भएको कर्णाली प्रदेश सरकार वन निर्देशनालयले जनाएको छ। त्यसैगरी आर्थिक वर्ष 2080-81मा पनि 3,85,000 क्विन्टल उत्पादन भएको निर्देशनालयका सूचना अधिकारी सूर्यप्रसाद शर्मा बताउनुहुन्छ। उहाँका अनुसार आर्थिक वर्ष 2079-80मा निजी वन क्षेत्रबाट 73,680 केजी र सामुदायिक वनबाट 1,35,000 केजी टिमुर उत्पादन हुने गरेको छ। यस्तै आर्थिक वर्ष 2080-81मा पनि निजी र राष्ट्रिय वनबाट गरी 3,85,000 केजी टिमुर निर्यात भएको छ। टिमुरबाट कर्णालीमा वार्षिक 30 करोड रकम भित्रिने गरेको छ। विभिन्न डिभिजन वन कार्यालयहरू, कृषि उद्यम विकास कार्यालय, डाबर नेपाल लगायतको समन्वय र सहकार्यमा टिमुर लगायतका जडीबुटी उत्पादनमा जोड दिएको शर्मा बताउनुहुन्छ। चोरी निकासी बढ्दो। कर्णालीबाट निर्यात हुने जडीबुटीमा स्थानीय तहदेखि ढुवानी गर्दासम्म तेब्बर करका कारण चोरी बाटोबाट भारत निर्यात भइरहेको छ। ढुवानीका क्रममा बिचौलियाहरूले छुट्टै रकम असुल्दा सम्बन्धित ठाउँमा पुग्दा जडीबुटी धेरै महँगो हुने गरेको छ, तर कसरी बाहिर निर्यात भइरहेको छ भन्ने पत्तो हुँदैन। नेपाली नागरिकले जडीबुटी ढुवानीमा बन्देज गर्दा कर्णालीको बहुमूल्य जडीबुटी भारतीय बजारमा खुलम खुल्ला पाइने गरेको छ। कर्णालीबाट 82 प्रकारका जडीबुटी निकासी, सरकारलाई करोडौंको आम्दानी। कर्णाली प्रदेशबाट वर्षेनी 82 प्रकारका जडीबुटी निकासी हुने गरेको प्रदेश सरकारको तथ्याङ्क छ। वन निर्देशनालयका अनुसार कर्णालीबाट वार्षिक 82 प्रकारका जडीबुटी निकासी हुने गरेको हो। प्रदेशबाट यार्सा गुम्बा, जटामासी, पाँचौम्ले, चिराइतो, टिमुर, अमला, चिउरी, यार्सा गुम्बा, लौरसल्ला, शिलाजित, रिठा लगायतका 82 प्रकारका जडीबुटी निकासी हुने गरेको छ। आर्थिक वर्ष 2080-81मा जडीबुटी निकासीबाट प्रदेश सरकारले 5 करोड 25 लाख रकम राजस्व सङ्कलन गरेको जनाएको छ। वन निर्देशनालयका सूचना अधिकारी शर्माले कर्णालीबाट वर्षेनी 4000 क्विन्टलसम्म जडीबुटी निकासी हुने गरेको तथ्याङ्क रहेको बताउनुहुन्छ।